अमेरिकाका दुई प्रमुख बैंक सिलिकन भ्याली बैंक र सिग्नेचर बैंक टाट पल्टिए। स्विजरल्यान्डको बैंक क्रेडिट स्विसको अवस्था पनि खराब छ। पछिल्लो समय अमेरिका र युरोपको ब्याङ्किङ क्षेत्रमा सुनामी आएको छ, जसका कारण विश्वभरका लगानीकर्ता चिन्तित छन्। आफूले पैसा राखेको ब्याङ्क यस्तो भयो भने के होला भन्ने विषयमा चासो बढ्न थालेको छ। भारतको यस ब्याङ्क केही वर्ष पहिले नै टाट पल्टिन लागिसकेको थियो। सरकार र आरबीआईको कारणले सो ब्याङ्क जोगियो, तर ब्याङ्कमा जम्मा गरेको रकमको विषयमा मानिसहरू चिन्तित थिए। नागरिकको मनमा प्रश्न उठिरहेको छ कि यति ठुला ब्याङ्कहरू कसरी डुबे? ब्याङ्क डुब्नु भनेको के हो? कसरी रातारात ब्याङ्क बन्द हुन्छ? ब्याङ्क बन्द भयो भने ब्याङ्क खातामा रहेको पैसा के हुन्छ? आज हामी यही विषयमा तपाईलाई जानकारी दिन्छौँ। सुरुमा ब्याङ्क डुब्नु भनेको के हो? अमेरिकाको सिलिकन भ्याली बैंक डुबेपछि आम नागरिकको मनमा यो प्रश्न फेरि उठ्यो कि ब्याङ्क डुब्नुको कारण के हो? यदि कुनै ब्याङ्कलाई नियामकले बन्द गर्ने निर्णय लिनुपर्ने अवस्था आएमा त्यसलाई ब्याङ्क असफल अर्थात् ब्याङ्क डुब्नु भनिन्छ। ब्याङ्क डुबेमा खातावाला र लगानीकर्ताको हितमा नियामकले बन्द गर्ने निर्णय गर्छ। कुनै पनि देशको केन्द्रीय ब्याङ्कसँग आफ्नो मुलुकको ब्याङ्क बन्द गर्ने निर्णय गर्ने अधिकार हुन्छ। नियामकले यस्तो निर्णय तब गर्छ जब ब्याङ्कले आफ्ना ग्राहक तथा लगानीकर्ताको आवश्यकता पूरा गर्न सक्दैन र त्यसलाई निरन्तरता दिनु खातावालाका लागि घातक हुने महसुस गर्छ। कहिले डुब्छ ब्याङ्क? यदि कुनै ब्याङ्कसँग खातावाला र लगानीकर्तालाई दिन नगद छैन भने त्यस अवस्थामा ब्याङ्क टाट पल्टिएको घोषणा हुन्छ। जब ब्याङ्कको सम्पत्तिभन्दा पनि दायित्व बढी हुन्छ र लगानीकर्ताले आफ्नो पैसा झिक्न थाल्छन् तब ब्याङ्कको आर्थिक अवस्था नाजुक हुन्छ। ब्याङ्कमा नगदको अभाव भएपछि ग्राहकप्रतिको दायित्व पूरा गर्न नसक्दा ब्याङ्कलाई टाट पल्टिएको घोषणा गरिन्छ। टाट पल्टिनु भनेको डुब्नु हो। ब्याङ्क डुब्ने बित्तिकै ब्याङ्क निक्षेप निकासीमा रोक लगाइन्छ। ब्याङ्कको ब्याङ्किङ सेवा ठप्प पारिन्छ। ब्याङ्कको credit card, debit card, internet banking लगायतका सबै ब्याङ्किङ सेवा तत्काल बन्द गरिन्छ। त्यस देशको ब्याङ्किङ नियामकले अवस्था हेरेर ग्राहकहरूले आफ्नो खातामा निश्चित रकम मात्र निकाल्न अनुमति दिन्छ। किन डुब्छ ब्याङ्क? कुनै पनि ब्याङ्क पैसामा चल्छ। सर्वसाधारणको थोरै थोरै पैसालाई निक्षेपको रूपमा जम्मा गरी लगानीकर्तालाई ऋणमा लगाउँछ, ग्राहकलाई निक्षेप बापत ब्याज तिर्छ र त्यो पैसा फेरि ऋणमा लगाएर आम्दानी गर्छ। जब ब्याङ्कप्रति ग्राहकको विश्वास डगमगाउन थाल्छ, ब्याङ्कमा जम्मा भएको आफ्नो पैसा सुरक्षित नभएको महसुस गरेर पैसा निकाल्न थालेपछि ब्याङ्कको चिन्ता बढ्छ। यसलाई ब्याङ्क रन भनिन्छ, जसले ब्याङ्कको चिन्ता बढाउँछ। यस्तो अवस्थामा ब्याङ्कले ग्राहकको पैसा फिर्ता गर्न आफूले लगानी गरेको धितोपत्र, ऋणपत्र घाटामा बेच्छ। यो घाटा ब्याङ्कका लागि सबैभन्दा ठूलो जोखिम हो, जसका कारण ब्याङ्कहरू असफल हुन्छन्। यदि तपाईँले पैसा जम्मा गर्नुभएको ब्याङ्क डुब्यो भने तपाईँको पैसा के हुन्छ? आम ग्राहकका लागि सबैभन्दा महत्त्वपूर्ण प्रश्न यही हो। तपाईँले पैसा जम्मा गर्नुभएको ब्याङ्क डुबेमा के हुन्छ? अधिकांश मुलुकमा यसका लागि प्रावधान हुन्छ। ब्याङ्क डुब्दा ब्याङ्क खाताहरू फ्रिज हुन्छन्, अर्थात् तपाईँले पैसा निकाल्न सक्नुहुन्न। नेपालको कर्जा तथा निक्षेप सुरक्षण कोषका अनुसार टाट पल्टिएका ब्याङ्कका निक्षेपकर्ताहरूका लागि अधिकतम 5 लाख रुपियाँसम्म फिर्ता गर्ने प्रावधान रहेको छ। अर्थात् तपाईँको खातामा 5 लाखभन्दा कम रकम जम्मा छ भने तपाईँले अवश्य पाउनुहुनेछ। सोभन्दा बढी रकम ब्याङ्कको अवस्था सुधार भएपछि वा अन्य ब्याङ्कले एक्वायर गरेपछि मात्र प्राप्त गर्न सकिनेछ। भारतमा पनि ब्याङ्क डुबेमा अधिकतम 5 लाख रुपियाँ प्राप्त गर्न सकिने प्रावधान रहेको छ। नेपालका ब्याङ्कहरू दक्षिण एसियाकै उत्कृष्ट मानिन्छन्। नेपालका ब्याङ्कहरूको खराब ऋण 2.5% मात्र पुगेको छ। अन्तर्राष्ट्रिय मान्यता र नियामक प्रावधान अनुसार 5% सम्मको खराब ऋणलाई अन्यथा भन्न मिल्दैन। नेपाल राष्ट्र ब्याङ्कको ऋणमाथि सुपरिवेक्षण निकै कडा छ। कुनै ऋणीले 3 महिनासम्म ऋण तिर्न सकेन भने ब्याङ्कले 25% नोक्सानी व्यवस्थापन गर्नुपर्छ। 6 महिना नाघे 50 र वर्ष दिन नाघे 100% गर्नुपर्छ। यो भनेको डुबेको ऋण बराबरको पैसाका लागि आम्दानीबाट छुट्टै कोषमा जम्मा गर्नुपर्ने हो। आम्दानीबाट पुगेन भने ब्याङ्कका लगानीकर्ताहरूको पुँजी कोषबाट छुट्याउनुपर्छ। नोक्सानी व्यवस्थापन सुरु हुँदै गर्दा ब्याङ्कहरूले ऋण उठाउने प्रक्रिया सुरु गर्छन्। धितो लिलाम गरेर पनि उनीहरूको ऋण उठाउँछन्। ऋण उठ्ने बित्तिकै ब्याङ्कको स्वास्थ्यमा सुधार भइहाल्छ।
अर्को नेपाली ब्याङ्कहरूको सबैभन्दा सबल पक्ष तरल सम्पत्ति हो। नेपाली ब्याङ्कहरूसँग औसतमा करिब 25% तरल सम्पत्ति छ। तरल सम्पत्ति अधिक भएको ब्याङ्क तरलताका कारणले डुब्ने सम्भावना हुँदैन। त्यसर्थ पछिल्लो समय युरोप, अमेरिका लगायतका देशहरूमा भएको घटनाबाट नेपालका ब्याङ्किङ ग्राहकहरू डराउनु पर्ने वा त्रसित हुनुपर्ने अवस्था भने देखिँदैन।